न अनुहार राम्रो छ, न भोइस राम्रो छ, न त पढाइ नै राम्रो छ। कठैबाट ठग्नुसम्म ठगेको हो क्या भगवान्ले मेरो साथीहरूलाई। मलाई नि त्यो बेला एकान्तमा बस्न मनपर्छ जुन बेलामा मसँग मिठो मिठो खानेकुराहरू हुन्छ। आजभोलि त यतिसम्म अल्छी लाग्छ कि गर्लफ्रेन्डले ब्रेकअप दिन्छु भन्दै थियो, ल्याउन जान पनि अल्छी लागिरहेछ। मान्छेहरू भन्छ क्या, गाईले दुध दिन्छ, भैँसीले दुध दिन्छ। कुन गाईले दिन्छ, कुन भैँसीले दिन्छ? मान्छेहरू आफै गएर जबरजस्ती निकाल्छ। आज एउटा दाईलाई सोधेको, दाई तपाईँ आफ्नो श्रीमतीसँग कतिको डराउनुहुन्छ भनेको। डेढ भाइ, बिहानै उठेर भाँडाकुँडा धोएर, कपडा धोएर, खाना सब्जी बनाएर घरमा सबै पोचा मारिसकेपछि किन डराउनु भन्छ। आज एउटा भाइलाई सोधेको, भाइ अनि तिहार कस्तो हुँदैछ त भनेर। दाई उमेर बढ्दै गएपछि चाडपर्व पनि खल्लो हुने रहेछ भन्दै थियो 11 वर्षको भाइले। कान्छी, म तिमीलाई जिन्दगीभर कुर्न सक्छु, चाहे मेरो 3वटा बिहे किन नहोस्। आज पनि भन्दैछु, म सिङ्गल हो। यदि कसैले पछि गएर म तिमीलाई पहिलादेखि नै मन पराउँथेँ, तिम्रो गर्लफ्रेन्ड छ कि जस्तो लागेर नभनेको मात्र भन्यो भने एक झापु खान्छ। जतिसुकै जाडो बढोस्, तातो पानी तताएर चाहिँ नुहाइँदैन, बरु चिसो पानी तताएर नुहाइन्छ। मान्छेहरू भन्छ सबैको दिन आउँछ, अनि रात चाहिँ मेरो मात्र आउँछ है क्या हो। 10-15 दिन भयो साह्रै अल्छी लागेर एउटा केटीको फेक आइडी बनाएको फेसबुकमा। अहिले मेरो 8 जना बोयफ्रेन्ड छ। अस्ति फोन गर्नुहुने सरले आज फेरि फोन गरेर सोध्नुहुँदै थियो, लु भन्दा केटा संसारको सबैभन्दा छिटो दौडिने जनावर कुन हो भनेर। अनि मैले सर जुन जनावरलाई धेरै हतार छ त्यही छिटो दौडिन्छ भनेको। अस्ति एउटा खलासीले एउटा केटीलाई बहिनी त्यहाँ पछाडि ठाउँ छैन, अगाडि ड्राइभरको छेउमा गएर बस्नु ल भनेको। के भन्छ त्यो केटी? Okay but as a friend भन्छ। मरेपछि आनन्द हुन्छ अरे, त्यो पनि जिउँदो मान्छेले भनेको। हेर्नुहोस् साथीहरू, यदि मसँग रिस उठेको छ भने, मसँग दुश्मनी छ भने म भएको ठाउँमा आएर मलाई दह्रो पिट्नुहोस्, तर यो भिडियो हेरेर लाइक कमेन्ट नगरी जाने काम चाहिँ बन्द गर्नुहोस्। अस्ति एउटा केटीलाई तिमीलाई जे लगाउँदा पनि सुहाउँछ भनेको, मोरीले 50,000 चुना लाएर गयो। भाग्यमानीको डिबी पर्छ, रेडबुल पिउँदा क्यास पर्छ, अनि म अभागीको चस्मा लाएर हिँड्दा पनि आँखाभित्र किरा पर्छ यार। पैसाले सबै कुरा किन्न पाउने भए म पनि 100 रुपियाँमा 1000 रुपियाँको नोट किन्दै बस्थेँ। हाम्रो गाउँको एउटा अङ्कलले छोराले सिन्को भाँचेन, साह्रै बिग्रियो भनेर बिहे गरिदिएछ। अनि छोराले चाहिँ बिहेकै राति एउटा नयाँ खाट भाँचेछ। आज धेरै पछाडि एउटा साथीले कल गरेको थियो, अनि सायद मिस कल गरेको होला भनेर मैले 1 मिनट जति उठाइनँ, लास्टमा मिस कलै गरेको रहेछ। अहिलेको जमानामा साँचो माया खोज्नु भनेको आफ्नो बाउ आमाको बिहेको फोटोमा आफूलाई खोज्नु जस्तै हो।
अरू केटाहरू यो फेसबुकमा नचिनेको केटीहरूसँग कसरी 1 घन्टा 2 घन्टा च्याट गर्छ यार। म त सुरुमा I love you भनेर ब्लक भइहाल्छु त। युके युएसएतिर पैसा माग्दा छैन भने believe me I don't have money. अनि हाम्रो देशमा लु छाम भेटिस् भने सबै तेरो। हिरोको पालो लास्टमा आउँछ भन्छ सबैले, कतै लास्टमा 10-15 जनाले छोडेको केटी मलाई पर्ने त होइन। एउटा भाइले चुरोट धेरै तान्थ्यो र योगा गर्ने सुझाव दिएको, योगा गरेपछि छोड्छ होला भनेर आज फोन गरेर के भन्छ त्यो भाइले, दाइ अहिले त खुट्टाले समातेर पनि चुरोट तान्न सक्छु नि भन्छ। भन्दाखेरि गफ लागे जस्तो हुन्छ, तर हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली र मैले एउटै घाम तापेर हुर्केको हो। आज एउटा दाजुलाई दाजु अनि बिहे कहिले गर्ने भनेको, भाइ मसँग त पिआर छँदैछ, 50 वर्ष नागेपछि गर्छु भन्छ। अचम्म लाग्छ क्या मान्छेहरूदेखि, राति एक्लै टोइलेट जाँदा डराउने मान्छेहरू ड्रिम चाहिँ बन्जी जम्प अरे। हुन त म पनि हिरो नै हो, तर कुनै पनि डाइरेक्टरले चिन्न सकेन अनि कुनै प्रोड्युसरले किन्न सकेन, के गर्नु अनि? भाग्यमानी केटाहरूलाई राम्री राम्री केटीहरूको प्रपोज आउँछ, म्यासेज आउँछ, अनि म अभागीलाई खालि ज्वरो मात्र आउँछ। जिन्दगीमा धेरै प्रगति गर्नु मन छ भने त्यो मान्छेको सङ्गत गर्नुहोस् जुन मान्छेको अहिले भिडियो हेर्नु हुँदैछ। हे भगवान, समाचार पनि के के सुन्नुपर्ने हो यो काण्डे। एक जोडी बुढाबुढीको कपाल च्यालेन्जमा कुन फोटो लगाउने भनेर झगडा भएर अहिले अदालतमा केस चल्दैछ अरे। आज बिहान नुहाएर जाडोले गर्दा थरथर कामिरहेको थिएँ म। पल्लो रुमको दाईहरू त यो भाइ धामी झाँक्री भएछ भनेर चामल बोकेर जोखाना हेर्नु आइतिर पुरा। साला सिङ्गल भएपछि त आफ्नै गर्लफ्रेन्डले पनि हेप्दो रहेछ यार। आज एउटा साथीले उसको हजुरबाको फोटो फेसबुकमा लगाएर बर्थडे विस गरेको रहेछ। अनि मैले चाहिँ क्याप्सन पढ्नु भ्याइनँ, अलिक हतारमा थिएँ, अनि झलक्क हेर्दा बुढो देखेँ, त्यसैले आरआइपी लेखिदिएको, झन्डै मार। आज म अलिक हतारमा छु कि कुखुराको मासुसँग भात खानु आँटेको, त्यति कुरा सुनाउनु आएको। गएको बाई। अहिले भर्खर मार्केट गएर आउँदै थिएँ, आउँदै गर्दा बाटोमा एउटा कार हल्लिरहेको थियो। मैले सुरुमा सोचेँ त्यो पिके फिल्मको जस्तो डान्सिङ कार होला भनेर, अनि फेरि सोचेँ जाडो बढिरहेको छ, जाडोले गर्दा कामेको पनि त हुनसक्छ। मान्छेहरूले आफूले नगरेको हत्या स्वीकार्न सक्छ, तर आफूले पादेको कहिले स्वीकार्न सक्दैन। मैले सुनेको गाउँघरमा पिपलको रुख पछाडि अनि सहरमा मेकअपको पछाडि चुडेल लुकेको हुन्छ अरे। जाडो महिनाको एउटा फाइदा भनेको चाहिँ गर्मी चाहिँ पिट्टिकै नहुने रहेछ। कुनै केटीलाई धोका दिनु नजानेर होला आजसम्म 11वटा गर्लफ्रेन्ड पुगेछ। आज एउटा केटीले हामी केटीहरूको मन त कति कमलो हुन्छ भन्दै भन्यो कि, अनि मैले पनि चेक गर्नु पर्यो भनेर यसो छामी हेरेको गिलो गिलो थियो।
आज त्यतिकै बस्नु अल्छी लागेर सास फेर्दै बसिरहेको छु। कस्तो जमाना आयो, सोझो इमान्दार मान्छे देख्नको लागि पनि ऐना नै हेर्नुपर्ने। युके, अस्ट्रेलिया, अमेरिकातिरको केटीहरू होइन, आफ्नो बोयफ्रेन्डलाई आफ्नो फ्यामिलीसँग इन्ट्रोड्युस गराउँदा, "Mom, he is my boyfriend." अनि हाम्रो नेपालमा, "मम्मी, ऊ चाहिँ मेरो साथीको दाइ है।" आजभोलि त जिन्दगी पनि चिडियाखानामा राखेको बाँदर जस्तो भएको छ। जो आउँछ जिस्काएर मात्र जान्छ। हामीलाई पनि थाहा छ, भुक्ने कुकुरले कहिले टोक्दैन, तर लखेट्नु चाहिँ खतरा लखेट्दो रहेछ। मैले सुनेको थिएँ, तारा झरेको देख्दाखेरि मागेको कुराहरू पुरा हुन्छ भनेर। अनि जहिले तारा झरेको देख्ने बित्तिकै के के कुराहरू माग्थेँ, कहिले मैले मागेको कुराहरू पुरा नहुने। अनि किन चाहिँ यस्तो भयो भनेर सोचेको, बल्ल आज थाहा भयो। तारा झरेको भनेर मागेको प्लेनको लाइट चाहिँ परेछ।